धनु राशि हुने महानुभावहरूका लागि फागुन महिनाका 10 महत्त्वपूर्ण भविष्यवाणी। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। धनु राशिको विशेष भविष्यवाणी लिएर उपस्थित भएको छु। भिडियोको अन्तिममा विशेष उपाय, फागुन महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा पनि चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरी के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ पनि मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। धनु राशि हुने जनहरूका लागि फागुन महिनामा हुने सूर्य, बुध तथा राहुको गोचर आफ्नो राशि लग्नबाट तेस्रो भावमा कुम्भ राशिमा हुनेछ। तृतीय भाव भनेको तपाईको पराक्रमको भाव हो। तपाईको भाइ बहिनी, पार्टनरसिप, तपाईको चाहिँ क्षमता, लेखन वक्तृत्व क्षमता, मिडिया, सानो यात्रा र एउटा चाहिँ प्री प्लानिङ, एउटा चाहिँ योजनाबद्ध रूपमा अगाडि बढ्ने कारक भाव भनेर चाहिँ तृतीय भावलाई भनिन्छ। सूर्य आत्मबलको कारक ग्रह, नेतृत्वको कारक ग्रह त्यहाँ रहँदै गर्दा, राहु एउटा चाहिँ अचानक लाभ हानि दिने ग्रह त्यहाँ रहँदै गर्दा, बुध व्यापार बुद्धिको कारक ग्रह त्यहाँ रहँदै गर्दाखेरि तपाईका लागि यहाँनिर नेतृत्व प्राप्त हुनेछ। फागुन महिनामा आत्मविश्वास बढ्नेछ। अचानक राहुले तपाईलाई अवसर दिनेछ, तपाईलाई भाइरल हुने सम्भावना बनाउनेछ, तर भ्रम पनि उत्तिकै गराउनेछ। भ्रमले पनि तपाईलाई सताउन सक्छ, भ्रममा पर्न सक्नुहुन्छ। बुधले तपाईका ठुला ठुला सम्झौता गराउनेछ, व्यापारमा राम्रो गराउनेछ, लेखन र कलामा, साहित्य लेखन अनुसन्धानको क्षेत्रमा सफलता र बोल्ने क्षमतामा तपाईको तेज हुनेछ, वाणीको प्रभाव रहनेछ। सूर्य, राहु तथा बुध तृतीय भावमा बस्दै गर्दाखेरि तपाईका लागि एउटा यो एक्सन मन्थ भनेर चाहिँ तपाईका लागि रहेको छ। तर तपाईले ख्याल गर्नुपर्ने कुरा, बोलीको प्रभाव रहन्छ भनेर जे पनि बोलेर जहाँ पनि बोलेर त कहिल्यै पनि लाभ हुँदैन। त हतारमा नबोल्नु होला र एकदम बोल्दाखेरि संयमित रहेर बोल्नुहोला। तपाईँ हतार गरेर बोल्दा तपाईँको बोली एउटा झगडाको बिउ बन्न सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने जोखिमपूर्ण यात्रा नगर्नुहोला, जोखिमपूर्ण ड्राइभिङ नगर्नुहोला, रिस्क हुने बाटो किन हिँड्नु होइन, त्यो कुरालाई अलिकति तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र भाइ बहिनीसँग अलिकति केही कुराको तालमेल नमिल्न सक्छ, किनकि राहु ग्रह त्यहाँ बसिदिएको छ, त्यसले भाइ बहिनीसँग तालमेल नमिल्न सक्छ, मनमुटाव हुन सक्छ, ख्याल गर्नुहोला। र तपाईँको कुनै गोप्य कुरा बाहिर आउन सक्छ, जसले गर्दाखेरि तपाईँलाई धेरै समस्या हुन सक्छ, त्यसैले ख्याल चाहिँ गर्नुपर्छ। आम्दानीका दृष्टिकोणले हेर्ने हो भने अत्यन्तै यो महिना पैसा चलायमान हुने देखिन्छ। कमिसनबाट आम्दानी हुने देखिन्छ, डिजिटल वर्किङबाट आम्दानी हुने देखिन्छ, ट्राभल सम्बन्धी कामबाट आम्दानी हुने देखिन्छ, मार्केटिङबाट आम्दानी हुने देखिन्छ, बोनस अथवा इन्भेस्टमेन्टबाट पनि राम्रो आम्दानी हुने देखिन्छ। तर खर्च पनि उत्तिकै छ। यो महिना नयाँ घर जग्गा जमिन किन्ने, गाडी बाइक किन्ने अथवा गाडी बाइक मर्मत गर्ने, नयाँ मोबाइल किन्ने होइन, अनि गएर चाहिँ यात्रा गर्दाखेरि हुने खर्च अथवा भनौँ केही चिजबिज किन्दाखेरि हुने खर्च पनि त्यस्तै देखिन्छ। तपाईँको कारणले गर्दाखेरि अचानक आम्दानी, जुन आम्दानी भएको छ त्यो आम्दानीलाई खर्च नगर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, ख्याल गर्नुहोस्। स्वास्थ्य मध्यम किसिमको छ, हल्का यो काँधको भागहरू दुख्ने, घाँटी दुख्ने, थकान महसुस हुने, नसाका समस्याहरू हुने, निद्रा कम हुने जस्ता समस्याहरू रहन सक्छन्। तपाईँको कारणले गर्दाखेरि अलिकति ध्यानको, मेडिटेसनको आवश्यकता छ। अब विद्यार्थीहरूका लागि यो महिना उत्कृष्ट महिना हो। तपाईँले गरेको मेहनत, तपाईँको जुन किसिमको चाहिँ त्यो कला कौशलता क्षमता छ त्यसको तपाईँले यथेष्ट फल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। इन्टरभ्यूमा सफल हुन सक्नुहुनेछ। विदेश अध्ययन गर्न जान चाहनुहुन्छ भने तपाईँले प्रक्रियालाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि रिसर्च गर्दै हुनुहुन्छ, प्रोजेक्ट अगाडि बढाइरहनु भएको छ भने एकदम लाभ हुनेछ। अलिकति अझ यसमा चाहिँ जसले चाहिँ लेख्ने काम गर्छ, जो चाहिँ मोटिभेसनल स्पिकर छ, पत्रकारितामा छ, आइटीको क्षेत्रमा छ, त्यस्ता व्यक्तिहरूका लागि भने भाग्य चम्किने समय देखिन्छ। प्रेम जीवनमा एउटा रोचक मोड आउने देखिन्छ। प्रेम यात्राको पनि सङ्केत छ। आफ्नो पार्टनरसँग यात्रा गर्ने होइन, लङ डिस्टेन्समा सम्बन्ध बलियो हुने र नजिक आउँदा बिग्रिने पनि हुनसक्छ। यात्रामा नयाँ प्रेम पलाउनेछ। फोन म्यासेजबाट तपाईँहरू नजिकिन सक्नुहुनेछ। बोल्दाखेरि संयम रहनुहोला, बोलीले तपाईँको बोलीको कारण तपाईँको सम्बन्ध छुट्न सक्छ, ख्याल गर्नुहोला।
सन्तानको मामलामा सन्तानले खुसी दिनेछन्, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता मिल्नेछ। अब खेलमा छन् अथवा कुनै ठाउँमा चाहिँ बच्चाहरूको डिबेट चलिराखेको छ भने बच्चाहरूले जित्नेछन् भन्ने चाहिँ देखिन्छ। दाम्पत्य सम्बन्धमा पति पत्नीको श्रीमान श्रीमती मिलेर कहीँ मन्दिर दर्शन गर्ने, कुनै एउटा काममा चाहिँ सहभागी हुने अथवा यात्रा गर्ने योग छ। पुराना विवादहरू तपाईँहरूका समाधान हुनेछन्, तर हतारमा निर्णय नगर्नुहोला। जागिरे जनहरूका लागि पदोन्नतिको समय छ, जिम्मेवारी बढ्ने समय छ, तपाईँको अफिस ट्रान्सफर हुने समय छ, नयाँ विभागमा तपाईँ जाने कुरा देखिन्छ। विशेष गरेर पत्रकार, प्रशासन, सुरक्षा, सेल्स, ट्रेनिङ, IT जस्ता क्षेत्रमा बढी लाभदायी देखिन्छ। व्यापार तथा लगानीको मामलामा हेर्ने हो भने अनलाइन बिजनेस एकदम राम्रो छ, एजेन्ट भएर गरिने कामहरू एकदम राम्रो छ, ट्राभल कम्पनीहरूबाट एकदम राम्रो हुनेछ, डिजिटल मार्केटिङमा एकदम राम्रो हुनेछ, तर जोखिमपूर्ण लगानी नगर्नुहोला। अब भाग्य चाहिँ एकदम तीव्र रूपमा अगाडि बढ्दै जाने देखिन्छ। अब लगातार यात्रा भइरहनेछ, तीर्थयात्राको पनि योग बनेको छ। तपाईँको लागि फागुन महिना नाम कमाउन सक्नुहुनेछ, एउटा आफ्नो चाहिँ सञ्जाल विस्तार गर्न सक्नुहुनेछ र एउटा नयाँ डिल गरेर अगाडि बढ्न सक्नुहुनेछ। विवादमा पनि पर्न सक्ने योग छ, दुर्घटनामा पर्न सक्ने योग छ र खर्चमा वृद्धि हुन सक्ने योग छ। विवाद, दुर्घटना र खर्चबाट जोगिने प्रयास अवश्यमेव गर्नुहोला। तपाईँका लागि बिहिबारको व्रत बस्नु, बिहिबारको दिनमा भगवान विष्णुको पूजा गर्नु। यो महिनामा समय समयमा पहेँलो कपडा, चनाको दाल, चनाको दानाहरू दान गरिदिनु। ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नु। शनिबारको दिनमा चाहिँ शनिदेवलाई तिलको तेल अर्पण गरिदिनु। घरको पूर्व दिशामा चाहिँ धूपद्वारहरू गर्नु, घन्टीहरू चाहिँ बजाउनु, यो अझ तपाईँलाई राम्रो हुन्छ। मित्रहरू, तपाईँका लागि कस्तो रहेको छ यो विषयमा चर्चा गरेँ। अब फागुन महिनाको कति गते तपाईँका लागि अत्यन्तै राम्रो रहन्छ त यो विषयमा चर्चा गर्नेछु। धनु राशिका लागि फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 14 गतेसम्मको दिन तपाईँका लागि अत्यन्तै राम्रो रहेको छ। फागुन महिनाको 15 गते, 16 गते, 17 गते, सरी फागुन महिनाको 16, 17, 18 गते बिहान 8 बजेसम्म 15 गतेसम्मको दिन तपाईँका लागि राम्रो छ भने 16 गते, 17 गते, 18 गते बिहान 8 बजेसम्मको समय भने अलिकति हानि, अलिकति अशुभ हुन सक्छ, ख्याल गरेर अगाडि बढ्नुहोला। यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गतेसम्मका दिनहरू एकदम राम्रो रहेको छन् भने फागुन महिनाको 25, 26, 27, फागुनको 25, 26, 27, 16, 17, 18 गते बिहान 8 बजेसम्मको समय तपाईँका लागि हानिकारक हुन सक्छ, तपाईँका लागि कष्टदायी हुन सक्छ। अत्यन्तै ख्याल गरेर तपाईँ अगाडि बढ्नुपर्छ, यो कुरालाई ख्याल गर्नुहोला। फागुन महिनाका विशेष चाडपर्वमा फागुन 1 गते फागुन सङ्क्रान्ति रहेको छ, फागुन 2 गते शनि प्रदोष व्रत, फागुन 3 गते महाशिवरात्रि व्रत, फागुन 4 गते 5 गते औँसी छ, निसी बार्ने चाहिँ अघिल्लो दिन नै रहेको छ। फागुनको 6 गते ग्याल्पो लोसार रहेको छ, फागुनको 15 गते आमलकी एकादशी व्रत पर्न गएको छ, फागुनको 18 गते पूर्णिमा व्रत पहाडमा होली, फागुन 19 गते फागु पूर्णिमा तराईमा होली रहेको छ भने फागुनको 27 गते बुधाष्टमी व्रत रहेको छ। फागुन महिना 30 दिनको रहेको छ। त धनु राशि हुने जनहरूका लागि फागुन महिना के कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा बेटर हुन्छ, यो विषयमा मैले चर्चा परिचर्चा गरेँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्यमेव कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, एक सेयर गर्नुहोला। तपाईँ मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने वाट्सएपमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएप तथा भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। जय होस्, मङ्गल होस्, सबैको दिन शुभ होस्।